नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चिनिया कम्पनी र सुरज बैद्य सञ्चालक रहेको बैद्य अर्गनाइजेशनको साझेदारीमा धादिङमा मापदण्ड विपरीत निर्माणाधीन ह्वासिन सिमेन्ट उद्योगभित्र खोलो पसेर भौतिक संरचना ध्वस्त बनाएको छ। सयौं रोपनी खोलाको जग्गा मिचेर निर्माण गरिरहेको उद्योगमा खोलो पस्दा भौतिक संरचनाहरू ध्वस्त बनेका छन्। ह्वासिन सिमेन्ट उद्योगले सयौं रोपनी खोलाको जग्गा मिचेर आफू खुसी काम गरिरहेको प्रसङ्ग सगरमाथा टेलिभिजनले यसअघि नै उजागर गरेको थियो। तर पनि मापदण्ड मिचेर काम गरिरहेको उद्योगमा एकाएक खोलो पसेको हो। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
ह्वासिन सिमेन्टले मापदण्ड मिच्दाको नतिजा, उद्योगमा खोलो पस्दा भौतिक संरचना ध्वस्त। सयौं रोपनी खोलाको जग्गा मिचिँदा पनि मौन छ सरकार। यो दृश्य धादिङको बेनीघाट रोडाङ गाउँपालिकाको वडा नम्बर 2 ताल्तीमा निर्माणाधीन अवस्थामा रहेको ह्वासिन सिमेन्ट उद्योगको हो। चिनिया कम्पनी र सुरज बैद्य सञ्चालक रहेको बैद्य अर्गनाइजेशनको साझेदारीमा धादिङमा मापदण्ड विपरीत निर्माणाधीन ह्वासिन सिमेन्ट उद्योगभित्र खोलो पसेको छ। सयौं रोपनी खोलाको जग्गा मिचेर निर्माण गरिरहेको उद्योगमा खोलो पस्दा भौतिक संरचनाहरू ध्वस्त बनेका छन्। रातिको समयमा एकाएक बाढी आउँदा 5 जना मजदुर समेत बाढीमा फसेका थिए। यद्यपि दुवैतर्फ खोला बगेकाले बीच भागमा रहेको फलामका पोलमा समातेर उनीहरू बचेका छन्। ह्वासिन सिमेन्ट उद्योगले सयौं रोपनी खोलाको जग्गा मिचेर आफू खुसी काम गरिरहेको प्रसङ्ग सगरमाथा टेलिभिजनले यसअघि नै उजागर गरेको थियो। के छ त ह्वासिन सिमेन्ट उद्योगको वास्तविकता? 15 अर्बको लगानीमा चिनिया ह्वासिन कम्पनीले बैद्य अर्गनाइजेसनसँगको साझेदारीमा उद्योग निर्माण सुरु गरेको 4 महिना बितेको छ। 9 महिनामा निर्माण सम्पन्न गरी दैनिक 60,000 बोरा सिमेन्ट उत्पादन गर्ने गरी उद्योगको निर्माण सुरु भएको थियो। सिमेन्ट उद्योगले मापदण्ड विपरीत खोलाको धार नै परिवर्तन गरेर काम गरिरहेको थियो। हामीलाई प्राप्त प्रमाण अनुसार उद्योगले मलेखु खोलाको 121 रोपनी जग्गा कब्जा गरिसकेको छ भने अरू सयौं रोपनी खोलाको जग्गामा आफू खुसी काम गरिरहेको छ। यो विषयमा उद्योग विभागले पनि अनुसन्धान गरिरहेको छ। विभागका सूचना अधिकारी जीवन सेढाई अनुसन्धान भइरहेको र दोषी भेटिए कारबाही गर्ने बताउँछन्।
तपाईँले जुन कुरा ध्यान आकर्षण गराउनु भएको छ, विभागले यसमा इनिसिएसन लिएको छ र यदि पछि गलत ठहरियो छानबिनको क्रममा भने तपाईँहरूको मिडिया लगायत अरू पक्षबाट जुन जिज्ञासा राख्ने र यसमा फलोअप गर्ने काम भएको छ, कारवाही प्रक्रिया निष्कर्षको आधारमा गलत सही के छ, यदि गलत देखियो भने विभागले यो विषयमा विद्यमान कानुन कारवाही प्रक्रिया अगाडि बढाउँछ।
स्रोतका अनुसार ह्वासिन सिमेन्टले दबाव र आर्थिक प्रभावमा पारेर विरोध गर्नेहरूलाई पाखा लगाउने गरेको छ। यति मात्रै होइन, ह्वासिन सिमेन्ट र नेपाली साझेदार सुरज बैद्यले केही जनप्रतिनिधि र पहुँचवाला स्थानीयलाई हातमा लिएर सरकारी जग्गा आफू अनुकूल प्रयोग गरिरहेका छन्। यो विषयमा संसदको विकास तथा प्रविधि समितिले समेत अनुसन्धान गरेको थियो, तर दबाव र प्रभावकै कारण अनुसन्धान टुङ्गोमा पुग्न नसकेको आरोप लागेको छ। यद्यपि अनुसन्धानमा दोषी भेटिए कारबाही गर्ने समितिको दावी छ।
गल्ती कस्तो खालको छ, कुन तहको छ, त्यही अनुसारको कारवाही हुने हो। त्यसैले लाइसेन्स मात्रै खोज्ने कुरा भन्दा पनि भोलिसम्म पनि कारवाही उसले चाहिँ व्यवसाय गर्न नमिल्ने गर्ने चाहिँ कालो सूचीमा राख्ने कारवाही पनि हुन्छ नि, हैन? लाइसेन्स खोज्ने कारवाही होला, कालो सूचीमा राख्ने कारवाही होला, अथवा चाहिँ त्योभन्दा बढी गरेर छ भने उसले भोलि दण्ड सजाय भोग्ने क्रममा चाहिँ भोलि जेल जानु पर्ला, त्यो तहकोसम्म कारवाही हुन्छ।
ह्वासिन सिमेन्टका नेपाली साझेदार सुरज बैद्यले भने यो विषयमा कुनै पनि प्रतिक्रिया दिन मानेका छैनन्। नेपाली भूमिमा आएर सयौं रोपनी जग्गा कब्जा गरी मापदण्ड विपरीत आफू खुसी काम गर्ने उद्योगलाई कहिले हुन्छ कारबाही? आम नागरिकको चासो र प्रश्न हो यो। ब्युरो रिपोर्ट, खोज खबर।
स्रोतका अनुसार ह्वासिन सिमेन्ट र नेपाली साझेदार सुरज वैद्यले अहिले केही जनप्रतिनिधि र पहुँचवाला स्थानीयलाई हातमा लिएर सरकारी जग्गा आफू अनुकूल प्रयोग गरिरहेका छन्। तर यो विषयमा वैद्यले भने प्रतिक्रिया दिन मानेनन्। नेपाली भूमिमा आएर मापदण्ड मिच्दै जग्गा कब्जा गरी काम गर्ने अधिकार कसैलाई पनि छैन। त्यसैले नियमनकारी निकायले चाँडोभन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कारबाही गर्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पोखरामा बस पार्कमा भएको भूमाफियाको जगजगी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। फेवातालको सयौं रोपनी जग्गा मिचिएका कारण बारम्बार चर्चामा आइरहेको पोखरा महानगरपालिकामा अहिले बस पार्कको जग्गा समेत मिचिएको रहस्य खुलेको छ। व्यवस्थित बस पार्क बनाउन भन्दै 2032 सालमा 205 रोपनी जग्गा छुट्याइए पनि अहिले त्यो जग्गामा भूमाफियाहरू सलबलाएका छन्। करिब 44 वर्षसम्म पनि बस पार्क बन्न नसक्दा भूमाफियाहरूले 124 रोपनी जग्गा कब्जा गरिसकेका छन्। यतिसम्म कि बस पार्कको जग्गामा बडेमानका कम्प्लेक्सहरू ठडिएका छन्। बस्ती बसेको छ, तर पनि नियमनकारी निकाय तैचुप मैचुप छन्। के छ त वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट।
पोखरालाई स्मार्ट सिटी बनाउने योजना नारामा सीमित। बस पार्कका लागि छुट्याइएको 124 रोपनी जग्गा गायब। बस पार्क भद्रगोल बन्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त। यो दृश्य पोखरा पृथ्वी चोक नजिकै बस पार्कका लागि छुट्याइएको जमिनको हो। व्यवस्थित बस पार्क बनाउने भन्दै 250 रोपनी जग्गा छुट्याइए पनि समयमै बस पार्क बनाउन नसक्दा भूमाफियाहरूले यो जग्गा टुक्र्याउँदै लगेका छन्। सुरुमा 205 रोपनी क्षेत्रफल रहेको यो जग्गा अहिले मिचिँदै 81 रोपनीमा सीमित बनेको छ। विभिन्न व्यक्तिका नाममा रहेको यो जग्गा विक्रमसम्म 2032 सालमा बस पार्क बनाउने भन्दै अधिग्रहण गरिएको थियो। अहिले अधिकरण गरेको 44 वर्ष हुँदा पनि बस पार्क बन्ने कुरा त कता हो कता, बस पार्कका नाममा अधिकरण गरिएको जमिन समेत मानव अतिक्रमणको चपेटामा परेको छ।
बस पार्क पोखराको अत्यन्त आवश्यक बनिसकेको छ र साँच्चै भन्ने हो भने 2033 सालमा भौतिक विकासको योजना सुरु भएपछि पोखरामा सुविधा सम्पन्न र आधुनिक बस पार्क बनाउने भनेर चार किल्ला सहित तोकेर चाहिँ राजपत्रमा प्रकाशित भएर 205 रोपनी जग्गा छुट्याइएको थियो। पटक पटक बस पार्क बनाउने प्रयत्न भयो। बस पार्क निर्माण गर्ने भन्दा पनि त्यहाँ कसरी चाहिँ विभिन्न तरिकाबाट चाहिँ आवास क्षेत्रको रूपमा या अतिक्रमणको रूपमा चाहिँ रहने भन्ने बारेमा चाहिँ ठुलो समस्याहरू देखिँदै गयो।
तत्कालीन पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहिआएको यो जग्गा राजनैतिक नियुक्तिसँगै फेरिएका उपत्यका नगर विकास समितिका अध्यक्षहरूको राजनीति गर्ने थलोका रूपमा परिणत भयो। एउटा अध्यक्षले ल्याएको योजना अर्को अध्यक्ष फेरिएसँगै कार्यान्वयनमा नआउने प्रवृत्तिका कारण थप समस्या निम्तियो। 2043 साल माघ 2 गते नगर समितिले अधिकरण गरेको जमिनका जग्गा धनीलाई प्रति 6 रोपनी जग्गा बराबर एक घडेरी दिने निर्णय गरेको थियो। यो निर्णय पनि कार्यान्वयन हुन सकेन। पुनः 2060 साल असारमा तत्कालीन नगर योजना समितिको बोर्ड बैठकमा 4 रोपनी बराबर 2वटा घडेरी दिने निर्णय भयो। यो निर्णयपछि केहीले घडेरी लिए पनि बस पार्कको काम भने अघि बढ्न सकेन। जग्गा बेबारिसे रहँदा करिब 68 रोपनी क्षेत्रफलमा सुकुम्बासी बस्ती रूपान्तरण भयो। अरू जग्गा पनि अतिक्रमणको चपेटामा पर्दै गयो। अहिले त बस पार्क बन्ने कुरा समेत हराउँदै गएको छ। आखिर किन त?
पोखरामा विशेष गरी काशीका सबै राजनीतिक पार्टीका प्रमुखहरूसँग पनि एउटा समझदारी बनेको थियो, तर त्यही बिचमा चाहिँ सरकार परिवर्तन भएर सरकार जुन हामीलाई लक्ष्य योजना प्लानिङ गरेर कमसेकम अब डिजाइन इस्टिमेटसहित फ्युजन कन्सिस्टेन्सीबाट चाहिँ त्यो डिजाइन र इस्टिमेट पनि आएको थियो। चान्चुन 11 करोडको योजनामा साथ बस पार्क बनाउने र त्यो पनि सुविधा सम्पन्न र आधुनिक बस पार्क बनाउने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्य त्यतिखेर राजनीतिक अस्थिरताको कारण भनौँ या सरकार परिवर्तनको कारणले हुन सकेन।
विक्रमसम्म 2064 साउनमा अत्याधुनिक पोखरा बस पार्क निर्माणका लागि उपसमिति समेत गठन गरिएको थियो। 2064 पुसमा पोखराका राजनैतिक पार्टीका प्रमुखहरूको रोहबरमा कम्तीमा 125 रोपनी क्षेत्रफलमा बस पार्क बनाउने सर्वपक्षीय निर्णय समेत भयो, तर त्यो निर्णय पनि केवल कागजमा मात्रै सीमित बनेको छ। अहिले करिब 200 भन्दा बढी घर सुकुम्बासी बस्ती हुँदा राजनीतिक दलहरू यो बस्तीलाई चुनावको एजेन्डा बनाइरहेका छन्। यति मात्रै होइन, यही जग्गामा बिना स्वीकृति बास्तोला कम्प्लेक्स ठडियो, तर स्थानीय निकाय मौन छ। यसरी सपिङ कम्प्लेक्स नै ठड्याएर 340वटा सटरहरू निर्माण गरिँदा समेत सम्बन्धित निकाय मौन देखिन्छ। आखिर किन चुप छ त नियमनकारी निकाय?
विगत कालदेखि त के अरे अव्यवस्थित बसोबास बस्दै आएको गर्दै आएको कारणले होइन, अब यसलाई अहिले हामीले त को चाहिँ के अरे भएको हो को नभएको हो, कसको एकाउन्न जग्गा छैन भन्ने कुरो एउटा लगभग चाहिँ खोज तलास भएर एउटा रिपोर्ट बनेको छ। अब यसमा महानगरपालिकाले नेपालभित्र कहीँ जग्गा रहेछ भने त्यसलाई बाटे खर्च हालेर पुर्याइदिने, कहीँ जमिनै नभएको मान्छेलाई व्यवस्थित बसोबास बनाएर चाहिँ महानगरपालिकाले व्यवस्थापन गर्ने र कसैले भाडामा लाएको छ भने त्यसलाई चाहिँ निकालेर बाहिर चाहिँ हटाइदिने र त्यसो गरिसकेपछि यो आउने आर्थिक वर्षमा त्यसरी जग्गा खाली गरिसकेपछि बस पार्क बन्नेतिर जान्छ।
अहिले 205 रोपनी मध्ये बचेको 81 रोपनी जग्गा पनि खाल्डोमा परेर बर्सातमा पोखरी झैँ बनिरहेको छ, जसको परिणाम पोखराबाट छुट्ने लामो दूरीका सवारी साधनहरू सडक छेउमै पार्किङ गर्न बाध्य छन्। बस पार्क अव्यवस्थित भएका कारण त्यसको असरबाट सडक नै अस्तव्यस्त बनिरहेको छ।
पोखरा नगरपालिकाभित्र रहेको बस पार्क धेरै पहिलादेखि नै अव्यवस्थित रूपमा चलिआएको छ। यो बस पार्क भन्न मिल्ने नै छैन र बस पार्क अपरेसनमा नआउँदाखेरि ट्राफिक प्रहरीलाई कामको बोझ एउटा त्यो त छँदै नै छ र जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू हो ट्राफिक ऐन नियमहरूको पालना गराउनको लागि रोक्ने, झार्ने, उतार्ने, यी बस छुट्ने यी प्रक्रियाहरू नै लगभग लगभग त्यति व्यवस्थित छैन।
हुन पनि पर्यटकीय गन्तव्य समेत रहेको पोखरालाई स्मार्ट सिटीका रूपमा विकास गर्ने पोखरा महानगरपालिकाको योजना छ, तर एउटा बस पार्कसम्म व्यवस्थित हुन नसक्दा यसले महानगरपालिकाको योजनालाई नै गिज्याइरहेको छ। खोज खबरका लागि क्यामेरामा रमेश पोखरेलका साथ पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।
हो, सुरुमा 205 रोपनी क्षेत्रफल रहेको यो जग्गा अहिले मिचिँदै 81 रोपनीमा सीमित बनेको छ। विभिन्न व्यक्तिका नाममा रहेको यो जग्गा विक्रमसम्म 2032 सालमा बस पार्क बनाउने भन्दै अधिग्रहण गरिएको थियो। अहिले अधिग्रहण गरेको 44 वर्ष हुँदा पनि बस पार्क बन्ने कुरा त कता हो कता, बस पार्कका नाउँमा अधिग्रहण गरिएको जमिन समेत मानव अतिक्रमणको चपेटामा परिरहेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।